नमस्कार, तपाईलाई हिमालखबरको दृश्य कथामा स्वागत छ। बङ्गलादेशको महिना दिन लामो विद्यार्थी आन्दोलन आरक्षण विरुद्ध रहेको धेरैको बुझाइ छ। पछिल्लो समय नेपालमा पनि आरक्षण खारेज गरिनुपर्छ भन्ने तर्क सुन्न थालिएको छ। तर के हामीले सन्दर्भ बुझेर यो तर्क गरिरहेका छौँ त? पहिले कुरा गरौँ बङ्गलादेशको। बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलन सतही रूपमा हेर्दा आरक्षण विरुद्ध रहेको देखिन्छ, तर यो आन्दोलन आरक्षण नीतिकै विरोधी भने होइन। यो खास आरक्षणका नाममा एउटा निश्चित समूहलाई दिइएको असीमित छुट र आरक्षणकै नाममा भइरहेको स्थायी सत्ता कब्जाको विरोधमा भएको आन्दोलन हो। बङ्गलादेशको आरक्षणको सन्दर्भ बुझ्न इतिहासको पाना पल्ट्याउन जरुरी हुन्छ। सन् 1971मा पूर्वी पाकिस्तानका रूपमा रहेको वर्तमान बङ्गलादेश 9 महिना लामो सशस्त्र सङ्घर्षबाट मुक्त भएर स्वाधीन देश बन्यो। त्यो सङ्घर्षमा बङ्गलादेशको पक्षबाट लड्यो मुक्ति वाहिनी। बङ्गलादेश निर्माणपछि सन् 1972मा बङ्गलादेश निजामती सेवामा आरक्षण लागू गर्ने निर्णय गरियो। आरक्षणलाई सकारात्मक विभेद पनि भनिन्छ। पछाडि परेका वा पारिएका जाति र क्षेत्रलाई राज्य व्यवस्थामा समान सहभागिता सुनिश्चित गर्दै वास्तविक समानता कायम गर्न र कमजोर वर्गको सशक्तिकरण गर्न लोक कल्याणकारी राज्यले यस्तो विभेदको नीति अपनाउँछ। सन् 1972मा सोही उद्देश्यले बङ्गलादेशको आरक्षणको वर्गीकरण गरियो। त्यस बमोजिम 30% दिइयो मुक्ति वाहिनी वा स्वतन्त्रता सेनानीलाई, 10% दिइयो स्वतन्त्रता सङ्ग्रामको समयमा प्रभावित महिलालाई, 40% दिइयो पिछडिएका जिल्लालाई र 20% सिट खुला प्रतिस्पर्धाका लागि छाडियो। त्यसपछि विभिन्न कालखण्डमा त्यही वर्गीकृत समुदायको आरक्षणको सिट घटबढ हुँदै गयो। सन् 1997सम्म आइपुग्दा आरक्षण दाबी गर्ने स्वतन्त्रता सेनानीको सङ्ख्या निकै कम भइसकेको थियो र पनि सन् 2012मा 30% दिइयो स्वतन्त्रता सेनानीका नाति नातिनासम्मलाई, 10% छुट्याइयो महिलालाई, 10% पिछडिएका जिल्लालाई, 5% आदिवासी समुदायलाई, 1% अपाङ्गता भएकालाई र बाँकी रह्यो 44% सिट खुला प्रतिस्पर्धाका लागि। यही स्वतन्त्रता सेनानीको नाति नातिनासम्मले पाइरहेको आरक्षण विरुद्ध थियो बङ्गलादेशको विद्यार्थी आन्दोलन, जसले 15 वर्ष लामो शासन सत्तामा रहेकी शेख हसिनालाई देश छाडेर जान बाध्य पार्यो। अब कुरा गरौँ नेपालको आरक्षणको। 2063 सालको अन्तरिम संविधानले नेपालमा समावेशिताको व्यवस्था स्थापित गर्यो। अन्तरिम संविधानको धारा 21 को सामाजिक न्यायको हकमा भनिएको छ, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब किसान र मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक हुनेछ। यसैलाई टेकेर 2064 सालमा निजामती सेवा ऐन 2049 को दोस्रो संशोधनबाट आरक्षण व्यवस्था लागू गरियो। त्यसपछि 2065 सालमा निजामती सेवामा समावेशी नीति कार्यान्वयनमा गयो। निजामती सेवा ऐनको दफा 7 को उपदफा 7 अनुसार समावेशी 45%लाई 100% मानेर महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गता भएकालाई 5% र पिछडिएको क्षेत्रलाई 4% कोटा छुट्याइएको छ। यो भनेको कुल 100%मा महिलालाई 14.85%, जनजातिलाई 12.15%, मधेसीलाई 9.9%, दलितलाई 4.05%, अपाङ्गता भएकालाई 2.25% र पिछडिएको क्षेत्रलाई 1.8% कोटा छुट्याइएको हो।
लोकसेवा आयोगको 7 वर्षको तथ्याङ्क विश्लेषण गर्दा 142 जातिमध्ये 97 जातिले सरकारी सेवामा प्रवेश पाइसकेका छन् भने अझै 45 जाति सरकारी सेवाभन्दा बाहिरै छन्। आरक्षण लागू भएको 17 वर्ष पुगे पनि यसले अझै राज्यका निकायमा भएको असमानतालाई पूर्ण सकेको छैन। निजामती सेवामा सबैभन्दा बढी हिस्सा पहाडी ब्राह्मणले ओगटेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 11.29% जनसङ्ख्या रहेको ब्राह्मणको निजामती सेवामा 34.18% उपस्थिति छ। 16.45% जनसङ्ख्या रहेको क्षेत्रीको उपस्थिति सरकारी सेवामा 19.15%मा छ। मधेसी समुदायभित्र पनि सबैभन्दा बढी लाभ मधेस तराईका ब्राह्मणले लिएका छन्। निजामती सेवामा यो जातिको प्रतिनिधित्व जनसङ्ख्याको अनुपातमा दोब्बर बढी छ। हिमाल खबरले गरेको गहिरो अध्ययनले आरक्षण लागू हुनुअघि निजामती सेवामा देखिएको खस आर्य समुदायको उपस्थिति 84.60% थियो भने 2080सम्म आइपुग्दा घटेर यो 70.13%मा झरेको देखिन्छ। यो तथ्याङ्क हेर्दा काम त गरेको देखिन्छ, तर समतामूलक समाज निर्माण गर्न आरक्षण नीतिले निकै लामो यात्रा तय गर्नुपर्ने देखिन्छ। यस सम्बन्धी मेरो सहकर्मी धनु विश्वकर्माले गरेको खोज रिपोर्ट हिमालखबर या तलको लिङ्कमा पढ्नुहोला। आजलाई बिदा माग्छु। नमस्ते।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।